Hello guys, welcome back to my new video. I am 17. त भर्खरै उठेर आइरहेको छु है। मैले हिजोको मिनी भ्लग पनि एडिट गरेको छैन। राति थोरै आएर सुतिरहेको थिएँ, अनि तल सँगै बस्ने केटाहरू, अब स्कुलमा पढ्ने केटाहरूले यसो अब रमाइलो गरौँ आज भनेर, यसो अर्को रुममा बस्ने साथी पनि आएको थियो, केटाहरू पनि आएको थियो। एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ, अनि 2:30 बजीतिर सुतेको थिएँ बेलुका। अहिले 9, 9:30 भयो, एकदमै निन्द्रा पुगिरहेको छैन अझै पनि मलाई। जापान आएर धेरै बिग्रिसक्यो मेरो बानी चाहिँ एकदमै। न सुत्ने टाइम फिक्स हुन्छ, न उठ्ने टाइम फिक्स हुन्छ एकदमै है। अनि सो यस्तै हो लाइफ होइन, आफूले आफूलाई जस्तो बनायो, जस्तो बनाउनु खोज्यो, आफू त्यस्तै बनिन्छ। तर मलाई चाहिँ लाइफमा होइन एकदम हरेक कुराहरू क्लियरली के एकदमै रियालिटीमा चाहिँ जिउनु मन छ कि म जस्तो छु त्यस्तै, म कस्तो छु त्यस्तै दुनियाँले मलाई देखोस् के। आज कि मैले कुनै देखावटी गर्न नपरोस् कि अरूलाई राम्रो देखाउनको लागि, अरूले मलाई राम्रो भनोस् भन्नको लागि मैले आफूलाई चाहिँ देखावटी बनाउन नपरोस् के। मलाई चाहिँ त्यो लाग्छ। मान्छेहरू देखाउँछन् के है, राम्रो लगाएर, आफूले राम्रो बनाएर देखाएर, जस्ट एकछिनको लागि एट्र्याक्सन हो। चाउरी पर्ने गालै हो, मरेर जाने छालै हो होइन, एक दिन मरेर जानु छ। बाँच्नु चाहिँ रियल लाइफ जिउने हो कि। किन कसैको एट्र्याक्सन पाउनको लागि, कसैको माया पाउनको लागि, कसैको रेस्पेक्ट पाउनको लागि किन हामी मिहिनेत गर्ने कि? किन आफूलाई राम्रो देखाउनु खोज्ने कि, देखावटी गर्ने कि? आफूलाई जे मन लाग्छ त्यही गर्ने हो। कसैले तपाईँलाई राम्रो व्यवहार गर्न मन लाग्छ भने राम्रो व्यवहार गर्ने, कसैलाई तपाईँलाई माया गर्न मन लाग्छ भने माया दिने। त्यो मान्छेले एक्सेप्ट गर्नु नगरोस्, आफ्नो काम हो, तपाईँलाई जे लाग्छ त्यो गर्नु कि। मलाई त्यो लाग्छ है, मलाई चाहिँ त्यो लाग्छ, एकदम आँखाले क्लियरली देख्न मन लाग्छ कि मलाई हरेक कुराको रियालिटी मनपर्छ। मलाई चाहिँ कुनै पनि देखावटी मन पर्दैन, कुनै पनि फेक मन पर्दैन। फेक मान्छेहरू, फेक कुराहरू गरेर कुनै टाइम मलाई अट्र्याक्सन गर्ने मान्छेहरू मसँग धेरै लङ समय टिक्न सक्दैनन् कि उनीहरू थाक्छन्। किनकि म यति रियल छु कि, यति रियल छु कि म आफू मेरो आफ्नो रियालिटी कुराहरूले नै त्यो झुट बोल्ने मान्छेहरूलाई गिल्टी फिल हुँदो रहेछ कि यो मान्छेले यति सच्ची बोलेर म झुट बोलिरहेको छु। त्यो आफै तपाईँ यति याद राख्नुहोस्, तपाईँ यदि साँचो मनको सफा साँचो व्यक्ति हुनुहुन्छ भने एकदमै याद राख्नुहोस्, तपाईँको साथमा नेगेटिभ थिङ अथवा झुटो देखावटीका सम्बन्ध राख्ने मान्छेहरू तपाईँसँग जोडिन्छन् भने नि, केटाकेटी जोसुकै होस् होइन, जोसुकै होस्, मतलब नराख्नुहोस्, जोसुकै होस्, यदि तपाईँ स्वार्थी मान्छेहरू तपाईँसँग साथमा जोडिन्छ भने त्यो मान्छे लङ टर्म टिक्न सक्दैन कि। एकदमै क्विकली केही समयपछि नै त्यसको आफ्नो स्वभाव देख्न थाल्छ, त्यो मान्छे कस्तो टाइपको हो, के टाइपको हो, झुटो अथवा देखावटी अथवा स्वार्थी, हरेक कुराहरू सर्लङ्गै देखिन्छ कि। अनि तिमीसँग टिक्न सक्दैन कि। म त्यही भन्छु, यदि मसँग जो मान्छे लङ टर्म टिक्न सक्छ नि, त्यो मान्छे साँच्ची नै मेरो हार्टसँग कनेक्सन छ कि। त्यो मान्छेले मेरो लाइफसँग मसँग आएर कुनै पनि देखावटी गरिरहेको छैन। त्यो मान्छे मसँग हरेक कुरा रियालिटी बोलेको छ। त्यो मान्छेले मसँग एकदमै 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 भित्रबाट नै हरेक कुराहरू निभाएको छ कि। त्यो मान्छे मात्र मसँग लङ टर्म बस्न सक्छ कि। आज मेरो लाइफमा धेरै कम मान्छेहरू जोडिएका छन्, धेरै कम मान्छेहरू। म त्यति धेरै मान्छेहरू साथी बनाउने त्यति धेरै, किनकि झुटको खेती गर्न आउँदैन मलाई, देखावटी गर्न आउँदैन, जे रियल हो त्यो भनिदिन्छु। तर त्यो रियालिटी नै भनेको कुरा नै मान्छेहरूलाई मजाक लाग्ने रहेछ कि। तपाईँ त्यो याद राख्नु भएको छ कि होइन, तपाईँ जति साँचो बोल्दै जानुहोस्, तपाईँको कुराहरू मान्छेले त्यति मजाकमा लिन्छ कि। त्यही भएर जस्तो मान्छे त त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। तर मलाई त्यसरी आएन मान्छेहरूलाई निचा देखाउन, मान्छेहरूलाई त्यो व्यवहार गर्न होइन, मान्छेहरूलाई कमजोर देखाउन आएन क्या मलाई। जस्तो सुकै कमजोर मान्छे मेरो अगाडि आए पनि म त्यसलाई मोटिभेसन गरेर पठाउँछु कि तँ कमजोर होइनस्, तेरो सिचुएसन कमजोर हो। म अहिले जे छु, जुन अवस्थामा छु नि, मेरो सिचुएसन हो कि यो होइन, मेरो सिचुएसनमा जे छु म त्यही भन्छु कि। एज अ म कुनै कुनै देखाउँदिनँ कि म आफूलाई पर्फेक्ट पनि देखाउँदिनँ, म आफूलाई कमजोर पनि छैन म। अनि आफूले जति गर्न सक्छु त्यो गर्दैछु होइन। आफूले गर्न नसक्ने कामहरूलाई म फोकस गर्दिनँ के। मलाई खतरा खतरा गर्नु छ कि, मलाई खतरा गर्नु छ भनेर म खतरा, मसँग खतरा गर्ने माइन्डै छैन त म कसरी खतरा गर्न सक्दैन। मेरो माइन्डले जति काम गर्न भ्याउँछ, म आफूले जति चेन्ज गरेर कुनै कामहरू गर्न सक्छु होइन, गर्ने गर्छु, त्यति नै त म आफूले गर्न सक्छु होइन र। त्योभन्दा माथि त गर्न सक्दिनँ नि त। त्यही भएर म आफूले जति जति सक्छु त्यति कामहरू गर्छु होइन। मलाई कसैले यो गर त्यो गर भन्नुभन्दा पनि होइन, मलाई आएर यो गर त्यो गर कसैले भन्नुभन्दा पनि मलाई चाहिँ आफूलाई जे मन लाग्छ त्यो गर्छु कि। तर गलत बाटो चाहिँ कहिले पनि हिँड्दिनँ, हिँडेको पनि छैन आजसम्म होइन। मेरो फ्यामिलीले मलाई यो गर त्यो गर भनेर यस्तो नराम्रो त्यस्तो नराम्रो भनेर आजसम्म मैले भनेको पनि म आफ्नै वेले आएँ, जहाँसम्म आएको छु आफ्नै वेले आएको छु, आफूले नै डिसिजन गरेर, कसैको कुरा सुनेर होइन कि आफूले आफूले नै डिसिजन गरेर। म हरेक मान्छेलाई, आफूभन्दा ठुलो मान्छेले पहिला हरेक कुराहरू सोध्छु कि केही गर्नुभन्दा अगाडि आफूभन्दा सिनियर मान्छेहरूको अनुभव सुन्छु है, एक्सपिरियन्स लिन्छु, के गर्दा ठिक होला, अनि बल्ल डिसिजनहरू लिन्छु। हरेक कुराबाट म इन्फर्मेसनहरू कनेक्सन गरेर अनि बल्ल त्यो कुराको डिसिजन लिन्छु कि, अनि मलाई जे राइट लाग्छ त्यो गर्छु कि। त्यो गर्नु पनि जरुरी रहेछ लाइफमा, किनकि आफूले जुन भोगिँदैन नि त्यो कुराहरू जबसम्म थाहा हुँदैन तबसम्म आफूले भोगिँदैन। जुन कुरा भोगिन्छ त्यो कुरा हामीलाई एक्सपिरियन्स भइसकेको हुन्छ। त्यही भएर हरेक कुराहरू भन्छ नि मान्छेहरूले, मतलब यदि त्यो मतलब रिलेसनसिपमा बसेर पनि टुटेका मान्छेले भन्छ नि माया नगर, लभ नगर होइन, अथवा एज हुँदाखेरि मिहिनेत गर, सङ्घर्ष गर, सक्सेस हुनुपर्छ, पैसा कमाउनु पर्छ, त्यो हो के केटीको पछि नलाग अथवा लभको चक्कर नगर। माया केयर सबैलाई चाहिन्छ, तर त्यो आवश्यकता भन्दा बढी भयो भने मान्छेहरू मात्तिन्छन् कि। हरेक कुराहरू लिमिटमा हुनुपर्दो रहेछ कि। हामी कसैको माया बिना पनि बाँच्न सक्छौँ, हाम्रो आश हो कि हामीले राख्नुपर्ने एउटा आश राख्छौँ कि यसले मलाई माया गरिदियो हुन्थ्यो, के गरिदियो हुन्थ्यो भन्ने आश राख्छौँ नि जब, तब हामी आफू आफै कमजोर हुन्छौँ कि। जबसम्म हामी आफूले आफूलाई नै, म आफूले नै माया गर्छु, आफूले नै केयर गर्छु, म आफूले आफूले नै राम्रो गराउँछु भनेर आफूलाई नै मोटिभेसन गराएन भने तबसम्म तपाईँको लाइफ चेन्ज हुँदैन कि। जुन दिन तपाईँ एक्लै बस्न सक्नुहुन्न नि, जुन दिन तपाईँ एक्लै बस्न सिक्नुहुन्छ नि, आफूले आफूले नै एउटा वेमा राखेर आफूले आफूले नै मोटिभेट, आफूले आफूले नै कन्ट्रोल गराएर एउटा वेमा राख्न सक्नुहुन्छ भने तबसम्म तपाईँको सक्सेस अगाडि आउँदैन जस्तो लाग्छ कि। त्यो कुरा चाहिँ मैले आफूले पनि गर्न सकिरहेको छैन कि अहिलेसम्म। त्यो लाग्छ हो, म जो सोध्छु त्यो गऱ्यो भने म धेरै नै अगाडि पुग्छु, तर म त्यो जे कुरा सोध्छु नि त्यो गर्दिनँ कि म। त्यही भएर म अहिले जहाँको त्यहीँ छु, कारण त्यो हो होइन। म तपाईँलाई यो मैले गरेको अनुभव सुनाएको छैन, मेरो माइन्डमा आउने विचार सुनाएको छु होइन। मैले गरेको छैन लाइफमा, मैले यो गरेँ त्यो गरेँ, म धेरै सोध्छु, धेरै सोध्छु, तर म गर्दिनँ। किन गर्दिनँ त? सोचेर मात्र बस्छु नि त म, मेरो बानी भएको छ सोच्ने, एक्सनमा नगर्ने, एक्सन नलिने। जुन दिनसम्म त्यो मैले सोचेको कुरा एक्सनमा लिँदैन नि तबसम्म मेरो लाइफमा केही चेन्ज आउँदैन। म न त आफूले आफूलाई इम्प्रुभ गर्न सक्छु, न त मेरो अरू कुराहरूमा इम्प्रुभ गर्न सक्छु, न त मैले जे कुरा पनि के। त्यही भएर तपाईँहरू पनि सोच्नुभन्दा पनि एक्सनमा लिनु पर्दो रहेछ कि। राम्रो सोच्ने राम्रो गर्ने भन्छ नि मान्छेहरूले, राम्रो सोच्दा सोच्दा नि नराम्रो पनि हुन्छ कि, त्यो नराम्रो कुरा पनि एक्सपिरियन्स लिनुपर्छ होइन। हरेक नराम्रो कुरापछि एउटा राम्रो कुरा आउँछ कि, हरेक नराम्रो कुरापछि। नेचरको कुरा गर होइन, ठुलो पानी वर्षा पर्छ, ठुलो बाढी पीडित सबै पुरा पहाड बगाएर लान्छ, पहिरो जान्छ, फेरि त्यहाँ नयाँ नयाँ जन्तु आएर नयाँ बस्ती बस्छ, नयाँ कुरा आउँछ त। हरेक लाइफ पनि त्यही हो, आउँछ दुःख पीडा भिडा, सहनुपर्छ, हरेक कुराहरू हुनुपर्छ होइन, रुनुपर्छ धुनुपर्छ, हरेक कुराहरू हुनुपर्छ, अनि पो त लाइफ के हो भनेर थाहा हुन्छ होइन, लाइफ त्यो अर्थ बुझिन्छ। त्यही हो, म चाहिँ अहिले जापानको लाइफ जिरहेको छु अहिले, जापान स्टुडेन्ट लाइफ। स्टुडेन्ट लाइफ भन्नुपर्दा मेरो हिसाबले चाहिँ एक्लोपन चाहिँ बढी छ यहाँ, किनकि हरेक मान्छेहरू आफ्नो तालमा छन्। अनि त्यो एक्लोपन पनि कसरी कन्ट्रोल हुन्छ भने जब आफूले आफ्नो काम, आफ्नो प्यासन प्रोफेसनको कुरामा आफूलाई टाइम दियो भने त्यो एक्लोपन पनि हराउँछ, बिस्तारै बिस्तारै बानी हुन्छ। म एक्लो बाँच्न, एक्लो नै गर्न सक्ने बानी हुन्छ, त्यो भने हरेक कुरा मान्छेहरूको बानी हो। अनि अर्को कुरा आयो, यहाँनिर चाहिँ थोरै प्रेसर के छ भने चाहिँ सरकारबाट भिजा यताउता काम धेरै गऱ्यो भने त्यो प्रेसर छ। थोरै आफूलाई मिहिनेत गरेर भाषा जान्यो भने जापानले एकदम राम्रो अवसर छ। मान्छेले भन्छ जापानमा फ्युचर छैन, जापानमा यति राम्रो फ्युचर छ, यति राम्रो फ्युचर छ, मेहनत गर्ने मान्छेको लागि वाउ छ कि। हाम्रो देशमा होइन, तपाईँलाई ब्याङ्क म्यानेजर बन्नु पऱ्यो भने होइन, तपाईँलाई के पढ्ने भन्ने थाहा हुँदैन कि, तर यहाँ डाइरेक्ट पढाइ छ कि ब्याङ्क म्यानेजर बनाउनुको लागि तपाईँले त्यो फिल्डमा गएर पढ्न सक्नुहुन्छ। तपाईँले भोलि बिजनेस गर्नु छ, बिजनेस कसरी गर्ने भनेर सिकाउँछ यहाँ डाइरेक्ट। तपाईँले भोलि बिजनेस बनाउनु हुन्छ, आज त्यही अनुसारको तपाईँ पढ्न पाइन्छ। तपाईँको कार बनाउने त्यो तपाईँले मिस्त्री बनाउन मन लाग्यो त्यहाँ पढाइन्छ, तपाईँले कुकोमा काम गर्ने त्यो बनाउन मन लाग्यो त्यो पढाइन्छ, तपाईँलाई डाक्टर मन लाग्यो नेपालमा छ डाक्टर बनाउनको लागि, तपाईँलाई जे मन लाग्यो त्यो पढेर तपाईँ बन्न सक्नुहुन्छ कि। तर नेपालमा त्यो अवस्था छैन नि त। ब्याचलर पास गर्यो, मास्टर पिएचडी गर्यो, तर नेपालमा के हुन्छ, आफूले जागिर खोज्नुपर्छ। तर यहाँ खाइसे आफै आउँछ, तपाईँमा शक्ति छ भने, गर्न सक्ने क्षमता छ भने तपाईँको कम्पनी तपाईँ आफैले लिन आउँछ कि घरमै, मेरो कम्पनीमा आएर काम गरिदियो भनेर। अफकोर्सली नै लिन त आउँदैन कि, बट त्यहाँ अवसर तपाईँलाई अपर्च्युनिटी दिन्छ कि, त्यसरी दिन्छ। तर नेपालमा त्यो छैन नि त। म किन आफ्नो देशको कम्पेयर गर्छु जहिले पनि भन्दाखेरि नि, मेरो देश त्यो छैन कि, मेरो देश त्यो भइदियो हुन्थ्यो भन्नु नि, तर भइदियो हुन्थ्यो भन्छौँ, तर हामी देश बनाउने हामी नै यता छौँ होइन, आफ्नो देशमा छैनौँ, देश कसरी बन्छ जस्तो लाग्छ कि। अनि ठिकै छ, बन्ला नि अब एक दिन है, यसै यसै गर्दै जाला है। ठिकै छ, केही छैन। अब नयाँ नयाँ सरकार आएको छन्, बनाउलान् होइन, बनाएन भने फेरि भोलि चाहिँ गाँड हान्नुपर्छ यिनीहरूलाई पनि। त्यही हो guys, thank you so much है, मेरो भ्लग हेर्दै पनि भएमा। अनि नेक्स्ट भिडियोमा भेटौँला अहिले, बाई बाई। यस्तै हो होइन, मेरो कोठा भद्रगोल छ है, यसै बसिरहेको छु कहाँ है, जापानको लाइफ यस्तै हो। अब के भन्नु है तपाईँलाई, अब होइन एक्लो बसिरहेको छु, एक्लो बसाइमा यस्तै हो, भद्रगोल छ है। अब कसले सफा गरिदिने है, अब बुढी भयो, बुढीले सफा गर्नु। अब बुढी अब बिहे पनि गर्नु हुँदैन क्या, अब अर्को छोरीले यस्तो दुःख सफा सफा गरेर गराउनु कहाँ दुःख दिनुपर्छ है। आफै गर्ने, आफूलाई मन लाग्यो गर्ने, आफूले मन लाग्यो नगर्ने होइन। आफूले जसरी बाँच्नु त्यसरी बाँचिदिने हो कि होइन लाइफमा। I see love for guys, thank you so much, bye bye, take care, have a nice good day. आफ्नो केयर गर्नु होला, आफ्नो हेल्थ नै सबैभन्दा ठुलो धन हो कि। आफू हेल्दी छु भने हरेक कुराहरू हेल्थ हुन्छ। तपाईँ आफै हेल्दी हुनुहुन्न भने कुनै कुरा पनि हेल्थ बनाउन सक्नुहुन्न। Guys, bye bye, take care.